तपाईँहरू इन्भेस्टर हुनुहुन्छ लङ टर्मको लागि भने राइट सेयर कहिले पनि नछुटाउनु होला। जहिलेसम्म राइट सेयर तपाईँले राइट सेयर छुटाउनु भयो भने जहिलेसम्म त्यो सेयर होल्ड गर्नुहुन्छ तबसम्म तपाईँलाई घाटाको घाटा हुन्छ, किनकि राइट सेयरले पाउनुपर्ने बोनस पनि हरेक वर्ष पाउने बोनस पनि हरियो, हरेक वर्ष पाउने डिभिडेन्ड पनि हरियो, त्यसले फिजाउने हाँगाबिँगा सबै हरियो होइन, त्यो हरायो कि। त्यस्तो हुने हुनाले लङ टर्मको लागि हो भने तपाईँले राइट सेयर असाध्यै संवेदनशीलताका साथ एप्लाई गर्नुपर्छ, छोड्नै हुँदैन। ट्रेडर हो भने हेर्नै हुँदैन, किनभने ट्रेडरले राइट सेयर भनेको त एक वर्ष डेढ वर्षपछि पाउने हो, उसले त 3-4 महिनामा ऱ्यापअप गर्नुपर्छ, कताको राइट सेयर सोचेर बस्नु होइन। त्यसकारण इन्भेस्टरले राइट सेयर छोड्नै हुँदैन, ट्रेडरले हेर्नै हुँदैन। अब कहिलेकाहीँ फोर्सफुल ट्रेडर इन्भेस्टर हुनुभएको हुन्छ साथीहरू, म 3-4 महिनामा ऱ्यापअप गर्छु भन्नुभयो, स्वाइँ स्वाइँ मार्केट घट्यो, उहाँहरू डराएर यत्रै सिटी कुरेर बसिरहन्छु, म बेच्दै बेच्दैन लु खास त भनेर बस्नुहुन्छ। त्यो चाहिँ फेरि फोर्सफुल इन्भेस्टर भएको भयो। अब तपाईँले इन्भेस्टरको किता चेन्ज गर्नु भएको भए फेरि तपाईँले राइट सेयर लिन सक्नुहुन्छ, तर होइन अब म 3-4 महिनामा काट्ने नै हो, एक्जिट गर्ने नै हो भन्ने हो भने तपाईँहरूको लागि राइट सेयर होइन। हुन त तपाईँले ट्रेडिङ गरेको बेलामा राइट सेयर एनाउन्स हुनसक्छ, त्यो बेलामा मौका पऱ्यो भने त फेरि किन छोड्ने, त्यो बेलामा छोड्ने कुरा भएन। तपाईँले किन्नुभयो, होल्ड गरिराखेको बेलामा राइट सेयर एनाउन्स भयो। अब म त ट्रेडर हो, म त हेर्दै हेर्दैन भन्नु परेर परेन नि, मुखैमा आयो भने त खाइदियो भइगयो नि होइन। तर त्यसैलाई टार्गेट गरेर ढुकेर होल्ड गरेर बस्नु हुँदैन, जबकि म यो पोइन्टमा इन्ट्री गर्छु, यो पोइन्टमा यति नाफा लिएर अथवा यति घाटा सहेर भए पनि म एक्जिट गर्छु भनेर ट्रेडरले जुन लक्ष्य राखेको हुन्छ त्यो लक्ष्यमा स्टिक हुनुपर्छ। केडिसीको डी प्रिन्सिपल हो त्यो, डिसिप्लिन होइन। त्यो डिसिप्लिन भएन भने फेरि हामी विनर हुन सक्दैनौँ। इन्डियामा त डिसिप्लिन, इन्डियन सेयर मार्केट गुरुहरूले त यतिसम्म भनेका छन्, तपाईँलाई केही पनि नलेज नलिनुहोस् रे। उनीहरूले भन्छन् कि केही नलेज तपाईँ ट्रेडिङ नलिनुहोस्, केही ट्रेनिङ नलिनुहोस्, तपाईँ डिसिप्लिनमा मात्रै बस्नु भने तपाईँ विनर हुनुहुन्छ हुनुहुन्छ तपाईँ एज ए ट्रेडर भन्छन् कि उनीहरू डिसिप्लिनलाई त्यति महत्त्व दिन्छन् होइन। तर हामी कहाँ चाहिँ सबभन्दा धेरै नहुने भनेकै डिसिप्लिन हो, त्यसकारण पनि हामी धेरै जसो मान्छेहरू सेयरमा डुबेका छौँ। ओके, अब आफूले पाउने रियल रिटर्न हिजो जुन मैले भने 20% भने पनि 16.67% मात्रै हुँदो रहेछ। 20% भने पनि क्यास डिभिडेन्ड दिएको छ र 500 रुपियाँमा हालेर सेयर किनेको छ भने 4% मात्रै हुँदो रहेछ, हिजो हामीले हेऱ्यौँ नि त होइन। त्यो आफूले पाउने real rate of return calculation गर्नुहोस् है, मिडियाको पछाडि नलाग्नुहोस्, होल्लाको पछाडि यति पर्सेन्ट उति पर्सेन्ट दियो भनेर नलाग्नुहोस्। त्यो बोनस सेयर हो भने त्यो घटेको भाउमा बेच्दा मेरो हातमा कति पैसा पर्छ, मेरो लगानी कति, मेरो हातमा पर्ने पैसा कति, अनि मैले पाउने रियल रेट अफ रिटर्न कति, त्यसरी गर्नु होला। नत्र भने कहिलेकाहीँ चाहिँ टार्गेट सेट गर्दाखेरि कहिलेकाहीँ अस्वाभाविक टार्गेट सेट गरिन्छ क्या। अब 40% बोनस दिएको छ भनेर हौसिएर किन्छौँ, म त 40% कमाइहाल्छु नि भनेर गर्नुहुन्छ, त्यो सेयरको भाउ चाहिँ 2000 रुपियाँ होला। अब कसरी 40% हुन्छ होइन, त्यसको त त्यही हिसाबमा बोनस सेयर डिक्लेयर भएपछि त भाउ घट्छ बुक क्लोज पछि। त्यसकारण रियल रेट अफ रिटर्न चाहिँ हिजो हामीले बताएअनुसार क्यालकुलेसन गर्न जान्नै पर्छ। इन्भेस्टरहरू जहिले पनि वेट प्रोन हुन्छन्, डिभिडेन्डको लागि वेट नै गर्ने कुर्ने, क्यापिटल गेनको लागि उनीहरू वेट गर्न सक्छन्, अपर्च्युनिटी गेन होइन को लागि पनि उनीहरू वेट गर्न सक्छन्, उनीहरू जहिले पनि वेट प्रोन हुन्छन्। भने ट्रेडरहरू जहिले पनि एक्जिट प्रोन हुन्छन्। प्रफिट मार्क हिट भयो, टच भयो, एक्जिट हुनु पर्यो, स्टप लस हिट भयो, एक्जिट हुनु पर्यो। म 3 महिनासम्म होल्ड गर्छु भनेको छ, 3 महिना पुग्यो, एक्जिट हुनु पर्यो, किनकि डिसिप्लिन हुनु पर्यो नि त होइन। त्यसकारण इन्भेस्टरहरू जहिले पनि वेटिङ प्रोन हुन्छन्, ट्रेडर्सहरू जहिले पनि एक्जिट प्रोन हुन्छन्। भन्नुको मतलब के, इन्भेस्टरहरू जहिले पनि वेट गर्न तयार हुनुपर्छ। डिभिडेन्ड लिने भनेपछि असार महिना सिद्धिएपछि भदौतिर त डिभिडेन्ड दिइहाल्ला नि, नभए असोजमा त देला भनेर तपाईँले लिनुभयो। अब भदौमा चाहिँ नि डिभिडेन्ड आएन, अब बेच्ने हो त होइन नि, लस हुन्छ नि। भदौमा नदिए असोजमा देला, असोजमा नदिए कार्तिकमा देला, वेट गर्नु पर्यो। त्यसकारण इन्भेस्टरहरू जहिले पनि वेट गर्न तयार हुनुपर्छ, ट्रेडरहरू जहिले पनि एक्जिट हुन तयार हुनुपर्छ। ठ्याक्कै उल्टो छ कि छैन? लस भयो एक्जिट, प्रफिट भयो एक्जिट, लोभ गरेर होल्ड गर्ने पनि होइन, लस भयो डराएर फेरि होल्ड गरेर बस्ने पनि होइन। टाइम पुग्यो, अब म त के गरौँ के गरौँ, मेरो स्टप लस पनि हिट भएको छैन, मेरो त प्रफिट मार्क पनि हिट भएको छैन, म त्यो साइड लाइनमा मार्केट फ्ल्याट छ, साइड लाइनमा हिँडिरहेको छ, म त कुर्छु भन्ने होइन। टाइमलाई पनि रेस्पेक्ट गर्नु पर्यो, टाइममा पनि एक्जिट हुनु पर्यो। त्यसकारण ट्रेडरहरू अल the time exit हुन तयार हुनुपर्छ, इन्भेस्टरहरू अल the time weight गर्न तयार हुनुपर्छ, किनकि उनीहरू त लङ टर्म हुन्। अब do and don'ts, गर्नै पर्ने कुरा, नगरी नहुने कुरा। मैले पहिलो दिन भनेको थिएँ, सेयर मार्केटको स्ट्राटेजीमा कुरा गर्दा केही यस्ता काम छन् जुन नगरी हुँदैन, केही यस्ता काम छन् जुन गर्नै हुँदैन है। आज त्यो दिन आयो, अब मैले बताउनु पर्छ। तपाईँसँग अब टुल छ, now you have wings, तपाईँको पखेटा ट्रेनिङको मार्फतबाट लागिसक्यो, तपाईँसँग टुल छ, एक्सेलको टुल छ, सबै कम्पनीको डेटा राखेर एकै क्लिकमा तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। तपाईँसँग फन्डामेन्टलको नलेज छ, तपाईँसँग टेक्निकल नलेज छ, अब कसले रोक्ने तपाईँलाई? अब केही कारणले रोकियो भने तपाईँ केडिसी प्रिन्सिपलले रोकिनुहुन्छ। नलेज एकचोटि लिनुभयो, त्यसलाई खार्नु भएन, छोडिदिनु भयो, त्यो नलेज त हराउँदै जान्छ। डिसिप्लिन, कुरो चाहिँ बुझ्नुभयो, प्र्याक्टिसमा ल्याउनु भएन। उही एउटा स्याउ दिनका दिन खाने मैले पहिलो दिन भनेको थिएँ नि, कुरा बुझ्या छ तर प्र्याक्टिस गर्नुहुन्न। टुल छ, कुरा बुझ्या छ, के अरे रिपोर्ट आयो तर कम्पाइल गर्नुहुन्न, डिसिप्लिनको कमी। या त तपाईँलाई त्यसले रोक्न सक्छ, या त क्यापिटल। अब पैसै भएन भने त share market is the game of capitalist, होइन? पैसा नभयो भने त ठुल्ठुलो हेर्ने मात्रै हो, रातो हरियो हेर्ने मात्रै हो। फाइदा भएन अरूको फाइदा भयो हेर्ने, घाटा भयो अर्को फाइदा भयो, त्यसै क्यापिटल त हुनै पर्यो। यति केडिसी प्रिन्सिपलले मात्र तपाईँलाई रोक्न सक्छ, रोक्दैन। अब तपाईँसँग तपाईँको टुलले देखाएको best top 10 share, top 10 भन्नाले सुल्टोबाट पनि टप 10, उल्टोबाट पनि टप 10 सेयरको लिस्ट तपाईँसँग हुनुपर्छ। अब तपाईँ धेरै नै गर्नुहुन्छ, टप 15 बनाउनुहोस्, टप 20 बनाउनुहोस्, किनकि 200वटा कम्पनीको त्यहाँ लिस्ट छ, जति टप पनि बनाउन सक्नुहुन्छ, जति बटम पनि बनाउन सक्नुहुन्छ। टप 10 र बटम 10 कम्तीमा दुईटा सेयरहरूको लिस्ट तपाईँको हातमा हुनुपर्छ। अब तपाईँको हातमा टप 10 र बटम 10, बटम 10 भनेको कस्तो? तपाईँले किन्नु भएको छैन भने किन्न नहुने, महँगा भइसकेका डरलाग्दा सेयरहरू किनिसक्नु भएको छ भने त्यसलाई बेचेर राम्रा कम्पनी बेस्ट टप 10मा स्विच हुने। त्यसलाई बेच्यो भने त पैसा आउँछ नि, तपाईँलाई नलेज छ, अरूलाई थाहा छैन नि त, बिक्री त बजारमा भइहाल्छ। तर तपाईँको डेटाले, तपाईँको टेक्निकल एनालाइसिसले यो चाहिँ होल्ड गर्न नहुने कम्पनी हो है भनेर भनेपछि त तपाईँ त सावधान भइहाल्नुहुन्छ। सावधान भएर त्यो बटम 10कोले चाहिँ बेचिहाल्नुहुन्छ। तर एउटा दिन यस्तो आउँछ तपाईँको बटम 10 नै हुँदैन कि, that is the problem. मेरो पोर्टफोलियोमा हेर्ने हो भने बटम 10 नै छैन, सबै राम्रो छ, कुन चाहिँ बेच्ने भनेर तनाव हुन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। तर त्यो तनाव तपाईँलाई 3 महिना मात्रै हुन्छ, 3 महिनापछि हुँदैन, किनकि हरेक 3 महिनामा त्यो पोर्टफोलियो के अरे कम्पनीहरूको अवस्था राम्रो भने कम्पनी अलि नराम्रो, नराम्रो भने कम्पनी अलि राम्रो भएर कसैको डिग्रेसन कसैको प्रोग्रेसन भएर आइरहेको हुन्छ। 3 महिनाको डाटा कम्पाइल गर्दा तपाईँलाई फेरि फ्रेस डाटा आउँछ, तपाईँको फेरि फ्रेस टप 10 र फेरि फ्रेस बटम 10 फेरि आइहाल्छ 3-3 महिनामा, होइन? त्यसरी हातमा लिनुहोस्, लिस्ट तपाईँको हातमा हुनै पर्यो। अब तपाईँले टप 10 कुन हो भनेर भन्यो भने फटाफट भन्न सक्नु पर्यो। र म भन्न सक्छु, जस्तो तपाईँहरूले धेरैले सोध्नुहुन्छ तर म भन्दिनँ, मैले अस्ति पनि भनिनँ, भोलि पर्सि भन्न सोध्नुभयो भने भन्दिनँ, किनभने त्यो त काम चाहिँ मैले गर्नु हुँदैन कि, त्यो काम तपाईँले गर्नुपर्छ कि। तर तपाईँले गर्नु भने तपाईँको हातमा हुन्छ। मैले पनि मेरो लिस्ट हेरेर भनिदिन सक्छु, तर त्यसले तपाईँलाई डिपेन्डेन्ट बनाउँछ एउटा कुरा। अर्को कुरा, तपाईँले मलाई विश्वास गरेर किन्नुभयो भने पनि मैले के भनेको छु, इन्द्रको बाउ चन्द्र आए पनि मिलाउने भने त त्यही 60-70% हो नि त, 30-40% त फेरि पनि त लस हुन्छ हुन्छ। अनि भोलि मेरो रेपुटेसन डाउन हुन्छ, उसको कुरा मानेर गरेको अनि मलाई लस भयो, तपाईँहरूले मलाई गाली गर्न थाल्नुहुन्छ, मेरो रेपुटेसन डाउन हुन्छ। खाएको पाएको केही होइन, मैले फेरि एकचोटि ट्रेनिङ दिएको है, अनि तपाईँले मलाई अघोषित एडभाइजर बनाउनुहुन्छ, जतिखेर भए पनि सर यो के गरौँ भनेर किन्नुहुन्छ। मैले त्यसरी भन्दै गएँ भने हो, नभन्ने कारण चाहिँ त्यो, तर मसँग लिस्ट चाहिँ हुन्छ। अब मेरो जस्तै लिस्ट मैले तपाईँलाई बनाउन सिकाइसकेपछि तपाईँले पनि त्यो गर्नु पर्यो। भोलि मै जस्तो top bottom, top 10 bottom 10 list तपाईँले पनि मजाले लिन सक्नुहुन्छ। यो चाहिँ मेरो चाहना हो। मैले नभन्नुको पछाडि ब्याक अफ the reason त्यो छ। तपाईँले भन्ने बित्तिकै ल मलाई टाइम दिनुहोस् है भनेर हेरेर ज्योतिषीले जस्तो यो मेरो हिसाबले यो देखिन्छ, यसो गर्नु यसो गर्नु भन्यो भने तपाईँलाई के हुन्छ भने केशवजीले भनिदिइहाल्छ, मैले डाटा किन गर्ने, जब चाहिन्छ म फोन गर्छु, एसएमएस गर्छु भन्नुहुन्छ। मैले नभन्ने कारण चाहिँ त्यो होइन एउटा कुरा। अर्को कुरा 40, 30-40% त मिल्दैन मिल्दैन, अझ त्योभन्दा बढी नमिल्न सक्छ। नमिलेपछि त दुःख हुन्छ मान्छेलाई, गाली खाइन्छ। त्योभन्दा भन्दैन भने राम्रो, आफैले डिसिजन गरेर किन्यो भने नाफा भयो भने आफ्नो प्राउड फिल हुन्छ, घाटा भयो भने मलाई लर्निङ हुन्छ, त्यो फाइदा भयो नि त होइन। अब त्यसपछि गर्नुपर्ने कुरा चाहिँ, अब लिस्ट तपाईँको हातमा छ, त्यो त किन्नु पर्यो, किन्नलाई पैसाको जुगाड गर्नु पर्यो। पैसाको जुगाड कसरी हुन्छ? तपाईँले लो कस्ट फन्ड म्यानेज गर्न सक्नु पर्यो। या त तपाईँको सेभिङ जुन 1-2%मा बसिराखेको छ, या त लोन लिनुभयो भने लो कस्ट लोन अहिले 7-8%मा सेयर लोनहरू पाइराखेको छ होइन, सधैँ त्यस्तो पाइँदैन, कुनै बेलामा 17-18%सम्म तिर्न्थ्यो, अहिले बढीमा 10%मा झरेको छ। त्यस्तो लो कस्ट फन्डहरू पनि लिएर युज गर्न सक्नुहुन्छ। तर 10% लोनमा लिएर गर्दाखेरि अघि इन्डस्ट्रीले चाहिँ के भन्यो, कमर्सियल ब्याङ्कको 18, फाइनेन्सको 9, लाइफ इन्सुरेन्सको 8, हाइड्रोको 5 छ होइन इपिएस अर्निङ पर सेयर एभरेजमा। मैले 10 लोनमा लिन्छु भने पनि त्यो लोनको ब्याज तिर्न सक्छु कि सक्दिनँ भन्ने कुरा यहाँनिर चेक गर्नुपर्छ। त्यसमा लो कस्ट फन्ड म्यानेज गर्नुपर्छ। फन्डामेन्टलिस्टहरूले, भ्यालु इन्भेस्टरहरूले सकभर लोनमा लिएर कामै नगर भन्छ। इन्डियन भ्यालु इन्भेस्टरहरूले राकेश झुन्झुनवाला नाम सुन्नुभएको होला होइन, इन्डियाको वारेन बफेट भनिन्छ उसलाई। लोन भनेको त त्यो वर्डमै छ त, लो ना भने अरे, त्यो लोन भने भन्छ लो ना, लोन चाहिँ लिँदै नलिऊ है सेयर मार्केटमा काम गर्ने हो भने भनेको हो। तर सबैलाई त त्यस्तो हुँदैन, सबैसँग त सेभिङ नहोला भन्न सकिँदैन, हुन्छ नै भन्न सकिँदैन। त्यसकारण सबै भ्यालु इन्भेस्टर राकेश झुन्झुनवाला वा वारेन बफेट पनि हुँदैनन् होइन, सबैको आफू हुन जरुरी पनि छैन, आफू आफै जस्तो हुनु पर्यो क्या, आफ्नो आफैलाई सुट गर्ने स्ट्राटेजी हुनु पर्यो, त्यो गर्नुहोस्। र सकेसम्म चाहिँ सेल्डम सेल भनेको एकदमै तपाईँलाई पैसाको जरुरत नभएसम्म नबेच्नुहोस्। या त बैङ्कको लोनै तिर्न गाह्रो भयो, बैङ्कको ब्याजै तिर्न गाह्रो भयो, बिरामी परियो, पैसा क्यासै चाहियो भने त बेच्नै पर्यो। सेयर राखेर आफू बिरामी भएर बस्ने कुरा आउँदैन होइन। त्यस्तो अवस्थामा बाहेक सेयरलाई चाहिँ सकभर नबेच्नुहोस्, त्यसलाई हाँगाबिँगा फैलाउन दिनुहोस्। जति लामो समय तपाईँ होल्ड गरेर राख्नुहुन्छ, एक पैसाको कथा जस्तै तपाईँको सेयरले चाहिँ बढी हाँगाबिँगा फैलाउँदै जान्छ भनेर भनिन्छ है। त्यसलाई पनि पार्ट अफ the strategy भनेर बुझ्नुहोस्। स्पेयर मनी फर इन्भेस्टमेन्ट, अघि एकजना साथीले सोध्नु भएको कुरा, मिन्डाजीले सोध्नु भएको कुरा यहाँ आयो। जहिले पनि सेयर मार्केटमा पुरा पैसा ग्वाममा हाल्नु हुँदैन। इभन सेभिङ नै छ भने लोन लिएर त हाल्नु हुँदैन ग्वाममा सबै पैसा। तपाईँको सेभिङ नै छ भने पनि एकैचोटि सबै भयोभरको पैसा सबैको सेयर किनिदिने होइन। जहिले पनि सेयर मार्केटमा बेटर अपर्च्युनिटी आइराखेको हुन्छ है। त्यसकारण के भनिन्छ भने कन्ट्रीको इकोनोमी हामीले एडभान्स सेयर ट्रेनिङमा बताउँछौँ, कन्ट्रीको पिई हुन्छ, कन्ट्रीको मार्केटको पिई हुन्छ। त्यो पिई प्रोग्रेसिङ छ भने सेयरमा बढी पैसा लगाउनु पर्छ भनेको तपाईँको टोटल पोर्टफोलियोमा 70-80%सम्म लगाउन सक्नुहुन्छ भन्छन्। 10% जहिले पनि फिक्स डिपोजिटमा अथवा डिभेन्चरहरूमा जहाँ निश्चित रकम ब्याज आउँछ त्यहाँ राख्नुपर्छ भन्छन्। र 10% जहिले पनि मार्जिनल क्यास राख्नुपर्छ। दुःख पर्ला, बिरामी भइएला, के पर्ला होइन, कहिले भूकम्प आउँछ, कहिले कोरोना आउँछ, के हुन्छ, 10% आफ्नो सेभिङको जहिले पनि लिक्विड क्यास राख्नुपर्छ भन्छौँ। तर हामी चाहिँ त्यसमा पनि डिसिप्लिन फलो गर्दैनौँ। पैसा छ, फलानु कम्पनीको सेयर राम्रो, फलानु ब्रोकरले राम्रो भन्यो, 2 लाख रुपियाँ छ, ड्याङ्गै 2 लाख रुपियाँ किनिदियो। भोलि चाहिँ नि त्यो गाडीमा पेट्रोल हाल्न पनि कता कताबाट तानतुन गर्नुपर्ने अवस्था। त्यसरी कहिले पनि काम गर्नुहुन्न। जहिले पनि म्याक्सिमम् तपाईँले युज गर्नुभयो भने 50% पैसा युज गर्नुहोस्, 50% जहिले पनि पैसा जोगाएर राख्नुहोस्। Cash is king. र तपाईँसँग हातमा क्यास छ भने सेयर मार्केट भने यस्तो ठाउँ हो जहाँ तपाईँलाई जहिले पनि अपर्च्युनिटी आइराखेको हुन्छ है। ल, यसलाई पनि as a part of the strategy भनेर बुझ्नुहोस्। पोर्टफोलियो क्याटेगोराइजेसन। अब पोर्टफोलियो क्याटेगोराइजेसन भनेको चाहिँ हामीले 10 लाख, 20 लाख, 50 लाख, करोड, अब जतिको पनि पोर्टफोलियो हामीले बनाउँछौँ, सेयरहरू किन्दै बेच्दै किन्दै बेच्दै हामीले मौका पर्दा किन्छौँ, मौका पर्दा बेच्छौँ, मौका पर्दा होल्ड गर्छौँ होइन। यो सबै पोर्टफोलियोहरूलाई चाहिँ हामीले ट्रेनिङमा सिकेका कुराहरूलाई एप्लाई गरेर क्याटेगोराइजेसन गर्नुपर्ने हुन्छ, जसलाई हामी पोर्टफोलियो क्याटेगोराइजेसन भनेर भन्छौँ। यो भनेको चाहिँ के हो भने कतिपय सेयरहरू यति राम्रा हुन्छन् कि तपाईँले त्यसलाई जिन्दगीभरि त्यसलाई अँगालो मारेर बस्नुपर्ने हुन्छ। बाई राइट होल्ड टाइट, राम्रो चिनेर लिनुहोस् र त्यसपछि त्यसलाई मरिगै नछोड्नुहोस्। त्यसले तपाईँलाई पेन्सनको रूपमा अथवा चाहिँ ह्यान्डसम अथवा ब्युटिफुल चाहिँ डिभिडेन्डहरू दिइराखेको हुन्छ भने किन छोड्ने त्यसलाई होइन। त्यस्तोलाई होल्ड फर एभर क्याटेगोरी। कस्ता खालका सेयरहरू जसको अर्निङ पर सेयर 50 भन्दा बढी छ भने त्यसले तपाईँलाई 30-40 सधैँ हरेक वर्ष दिइरहन्छ भने छोड्नु जरुरी छ। त्यस्तो कुनै पनि सेयरले दिँदैन भने त्यसलाई छोड्नै भएन। जसको पी रेसियो 15 भन्दा कम छ, जसको पिबी रेसियो 1.5 भन्दा कम छ, अथवा अर्को हिसाबमा भन्दा जसको मल्टिब्यागर 22.5 भन्दा कम छ, 15 मल्टिप्लाइड बाई 1.5 गर्दा त्यही आउँछ होइन त। र ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन् भने जसको नन पर्फर्मिङ एसेट चाहिँ 1 हाराहारीमा छ, 1 वा त्योभन्दा तल अथवा 1को हाराहारीमा भएदेखि पनि स्लाइटली मात्रै बढी छ भने त्यस्तो सेयर कहिले पनि नबेच्नुहोस्, सधैँभरि होल्ड गरेर राख्नुहोस्। अब सधैँभरि होल्ड गरेर राख्नेलाई हामी कुबेरका सन्तान त होइनौँ, पैसै पैसा मात्रै आइराख्ने, कसका कसका पैसाले किनेर सधैँ होल्ड गर्ने, कहिलेकाहीँ त बेच्नु पनि पर्छ। दुःख बिमार पर्दा, कहिलेकाहीँ आपत पर्दा, कहिलेकाहीँ चाहिँ एउटा प्रोजेक्ट यो सेयरको भन्दा राम्रो प्रोजेक्ट चाहिँ अस्ति चाहिँ जस्तो म नेपालगञ्जको गएँ, नेपालगञ्जमा म ल्यान्डको डिल गर्न गएको थिएँ, यहाँभन्दा राम्रो प्रोजेक्ट मैले त्यहाँ पाएँ भने मैले सेयर त त्यतिखेर त बेच्नै पऱ्यो नि त, कहाँबाट आउँछ त नत्र, होइन? त्यस भएर त्यस्तो बेलामा बेटर अपर्च्युनिटी हातमा आइलाग्यो भनेदेखि चाहिँ बेच्दा पनि हुन्छ। तर कस्तो सेयर चाहिँ बेच्ने त भन्दा सेल इन केस यस्तो सेयर जसको चाहिँ इपिएस 20देखि 50को बिचमा छ, पी 15देखि 50को बिचमा छ, पिबी 1.5देखि 5 टाइम्ससम्म छ र एनपिए चाहिँ 1 to 4.99। 4.99 मैले यो एकाडेमिकल्ली भनेको, 4भन्दा माथि जाने बित्तिकै त्यो राम्रो होइन है। फेरि केशवजीले त 4.99 भन्नुभएको थियो, मैले 4.9को किने, अर्को क्वार्टर आउँदा त 6 भइसकेछ। हिजोसम्म अलिअलि दुध दिइराखेको गाई 3 महिना पछाडि रिपोर्ट आउँदा त थारो गाईमा परिणत भयो नभन्नु होला। 3.5 अथवा 4भन्दा माथिकोलाई चाहिँ बेचिहाल्नुपर्छ, त्यो होल्ड गर्न हुँदैन, किनकि थाहा छैन त्यसको बिग्रिने रेसियो, खराब ऋण बिग्रिने रेसियो हाई भएर गयो भने 3 महिनामा त्यसले चाहिँ डाँडो काटिसकेको हुनसक्छ। किनकि अघि एकजना साथीले सोध्नु भएको थियो नि त, 98 NPA, 100 NPA, what is this, यस्तो पनि हुन्छ र सोध्नु भएको थियो नि अघि, हुन्छ त्यो होइन। त्यसकारण बिग्रिन लाग्यो भने त्यो बिग्रिने रेसियो झन् झन् बढ्दै जाने हुनसक्छ यदि म्यानेजमेन्टले प्रुडेन्सियल एक्सन लिएन भने। अब मस्ट सेल कस्तो सेयरहरू चाहिँ तपाईँले अहिले यहाँ काम गरिरहेका भेटरान साथीहरू पनि हुनुहुन्छ, प्र्याक्टिसनर साथीहरू हुनुहुन्छ होइन। हामीले पहिलो दिनमा भिपी लेखेका थियौँ, तपाईँहरूले 20, 30, 40, 50वटा कम्पनीको सेयर होल्ड गर्नु भएको होला। अब तपाईँको टुल अनुसार गएर चेक गर्नुहोस्, एक्सेल टुल अनुसार कसको इपिएस 20भन्दा कम छ, अब अहिले त प्रायः धेरैको छ है, कसको चाहिँ पिई 50भन्दा बढी छ, कसको पिबी रेसियो 5भन्दा बढी छ, कसको एनपिए चाहिँ 5%भन्दा बढी छ, त्यसलाई छाँटिहाल्नुहोस्, त्यसलाई सकभर नराख्नुहोस्। र कस्तो चाहिँ मस्ट सेल क्याटेगोरी, यो मस्ट सेलको क्याटेगोरीबाट बेचेर होल्ड फर एभरको क्याटेगोरीतिर लाग्नुहोस्। यो बेच्यो भने त हातमा पैसा आउँछ र तपाईँले अरूले थाहा पाउनुभन्दा पहिले नै बेच्नु पर्यो होइन। अनि अरूले उचालिराखेको छ भने उचालेको सेयरहरूमा जानु भएन। 2 रुपियाँ 38 पैसा प्रति सेयर आम्दानी भएको जस्तो कम्पनीमा 10-10% सर्किट लागिरहेको छ होइन बढेर, त्यस्तोमा जानु भएन। यसलाई बेच्ने र होल्ड फर एभर अथवा राम्रो क्याटेगोरीको सेयरमा जम्प गर्ने प्रक्रिया, यो कन्टिन्युस प्रोसेस हो। तपाईँले यो 3 महिना हरेक 3-3 महिनामा यो पोर्टफोलियो क्याटेगोराइजेसन गरिराख्नु पर्ने हुन्छ। किनकि मैले के भने भने आज राम्रो भएको सेयर भोलि खराब भइराखेको हुनसक्छ, भोलि खराब भइरहेको सेयर पर्सि राम्रो भइरहेको हुनसक्छ। त्यसकारण सकेसम्म बेस्ट सेयर होल्ड गरेर राख्ने। फेरि बेस्ट सेयर भन्नाले एक काँधे गर्ने पनि होइन है। जस्तो तपाईँले अहिले कमर्सियल ब्याङ्कको हेर्नु भने नेपाल ब्याङ्क सबभन्दा राम्रो देखिन्छ। अब के सबै सेयर बेचेर नेपाल ब्याङ्कको मात्रै किन्ने हो त? त्यो पनि होइन, किनकि त्यहाँ फेरि पोर्टफोलियोको अर्को प्रिन्सिपल लागु हुन्छ, don't put all your eggs into one basket भन्छ होइन त। तपाईँको भयभरको अन्डा एउटै बास्केटमा नराख्नुहोस्। कथम कदाचित दुर्घटनामा परेर त्यो बास्केट खस्यो भने त सबै अन्डा त फुट्छ, बाँकी केही पनि रहँदैन। त्यसकारण कुनै बेस्ट देख्यो भने बेस्टै बेस्टमा मात्र राख्ने होइन। तर मानिलिनुहोस् तपाईँले एउटा सेक्टरको 3टा बेस्ट लिनुभयो भने हामीसँग त 7वटा सेक्टर छ होइन, commercial bank, development company, finance, micro finance, life insurance, non life insurance, hydro power होइन त, अझ अदर्स पनि छ, म्यानुफ्याक्चरिङ पनि छ, होटेल छ। हामीसँग त 8-9वटा छ। मानिलिउँ त्यसमा अरूमा धेरै चोइस छैन भने 7वटा त मेजर सेक्टर नै छ। 7वटा मेजर सेक्टरको 3टा बेस्ट लिँदा पनि त तपाईँसँग 21वटाको कम्पनीको पोर्टफोलियो हुन्छ नि त। 5वटा लिनुभयो भने 35वटा कम्पनीको पोर्टफोलियो हुन्छ होइन। त्यसकारण बेस्ट भनेको कुनै एउटा सेक्टरलाई हेरेर म त ब्याङ्कै ब्याङ्क मात्र लिन्छु अथवा म त सस्तो छ हाइड्रो नै हाइड्रो लिन्छु भन्यो भने त्यो चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट राम्रो भएन। त्यसकारण सबै सेक्टरबाट लिने, तर टप 3 टप 4, टप 5 जे भन्नुहोस्, तपाईँ कतिवटा होल्ड गर्न सक्नुहुन्छ। कहिलेकाहीँ नयाँ मान्छेहरूलाई एकैचोटि फेरि 20वटा भन्दा बढी कम्पनी होल्ड गर्यो भने त्यो सबैको प्रपर एनालाइसिस गर्न सक्दैन अनि प्रपर टाइममा, राइट टाइममा राइट एक्सन लिन सक्दैन। पहिलो दिनको पेस्टोल र गोलीको जस्तो के चाहिन्छ अरे? Right things in the right place and the right action, होइन त? त्यसकारण नयाँ नयाँ छ, भर्खर भर्खर सिकेको, 20-30वटा कम्पनी राखिदियो पोर्टफोलियोमा भनेदेखि एउटाको ठ्याक्क राइट साइड लिने बेला भएको होला, उसको ध्यानै नपुग्ला, छुट्यो, होइन? अनि एउटाको चाहिँ नि यतातिर चाहिँ नि ठ्याक्क बेच्ने बेला भएको रहेछ, अब त्यो एनालाइसिस पुगेन, आँखा पुगेन, उम्क्यो, मौका गयो भने कहिलेकाहीँ त्यस्तो सिकारु अवस्थामा म्याक्सिमम् 8-10वटा कम्पनी मात्र लिएर सिक्दा हुन्छ। जसले काम गरिराख्नु भएको छ उहाँले 50औँ कम्पनी पनि होल्ड गर्न सक्नुहुन्छ, केही प्रब्लम भएन। अनि यो प्रोसेसलाई कल आउट गर्ने प्रोसेस भन्छ। तपाईँहरूमध्ये कोही पोल्ट्री बिजनेसमा हुनुहुन्छ भने पोल्ट्रीमा चाहिँ चिकन कलिङ गर्ने भन्छ कि, यस्तो चल्लाहरू जुन चाहिँ दाना मात्रै खान्छ अनि पुड्के, ठिउरे, होइन, सारौँ जस्तो खुर्र दौडिने, अन्डा सन्डा नपार्ने, पारिहाल्यो भने माउसुलीको जत्रो अन्डा पार्ने, त्यो खानामा चाहिँ खाइराख्ने, प्रोडक्टिभमा नहुने, त्यस्तो खालको पोल्ट्री बिजनेसमा त्यस्तो खालको चल्लाहरू छन्, त्यसलाई हटाउनुपर्छ, छाँट्नुपर्छ, कटुवामा दिनुपर्छ भन्छ नि, कलिङ गर्ने भन्छ त्यसलाई, पोल्ट्री कलिङ गर्ने भन्छ। त्यसै सेयरमा पनि हामीले नराम्रो खालको सेयर छ भने त्यसलाई हटाउनु पर्यो, राम्रो खालको सेयरलाई ल्याउनु पर्यो। अनि राम्रो नराम्रो भन्ने कुरा डेटाले भन्ने कुरा हो। यो क्वार्टरको डेटामा राम्रो भएको अर्कोमा नराम्रो हुनसक्छ, राम्रै पनि भइराख्न सक्छ। कुनै कुनै company all the time best पनि भइराख्न सक्छ, त्यसमा त कुनै ठुलो कुरा भएन, होइन? तर हामीले चिन्नु चाहिँ पर्यो। त्यो प्रक्रियालाई पनि हामीले नगरी नहुने प्रक्रियामा राख्छौँ, जसलाई हामी पोर्टफोलियो क्याटेगोराइजेसन प्रोसेस भनेर भन्छौँ।